आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरले तपाईंको निम्ति अझै धेरै थोक साँचेर राखिदिनु भएको छ। जय मसीह। आज सोमबार जुन 15 तारिक असार 1 गते। आजको बाइबली खण्ड होसेको पुस्तक 6 अध्यायको 3 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, आओ हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौं। प्रभुले एफिससको मण्डलीलाई तिम्रो पहिलो प्रेम त्यागेको, यो कुरा तपाईँले प्रकाशको पुस्तक 2 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ र लाओडिकियाको मण्डलीलाई प्रकाशको पुस्तक 3 अध्यायको 15-16 भनेअनुसार न तातो न चिसो तर मनतातो भएको आरोप लगाउनुभयो। बाइबल शिक्षक आर. टी. केन्डलले भनेका छन्, परमेश्वरले अब गर्न चाहनु भएको कुराको सबैभन्दा ठूलो विरोध ती मानिसहरूबाट आउँछ जो परमेश्वरले पछिल्लो समयमा गर्नुभएको काममा सबैभन्दा अगाडि थिए। धर्मशास्त्रका निम्न खण्डहरू ध्यानपूर्वक र प्रार्थनापूर्वक पढ्नुहोस्। उहिलेका दिनहरू अहिलेका दिनहरूभन्दा किन उत्तम थिए भनी नभन, किनकि यस्तो प्रश्न सोध्नु बुद्धिको कुरो होइन। यो कुरा तपाईँले उपदेशकको पुस्तक 7 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्यदिन नहुन्जेल झन् झन् चहकिलो हुँदै जान्छ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 4 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ। यो कुरा तपाईँले होसेको पुस्तक 6 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। जब उहाँ अर्थात् सत्यताका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 16 अध्यायको 13 र 14 पदमा हेर्न सक्नुहुन्छ। मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। यो कुरा तपाईँले यर्मियाको पुस्तक 33 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। प्रेममा जडा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। यो कुरा तपाईँले एफिसीको पुस्तक 3 अध्यायको 18 र 19 पदमा हेर्न सक्नुहुन्छ। आजको वचन यो हो, परमेश्वरले तिमीहरूको लागि अझ धेरै कुराहरू राख्नु भएको छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।